कर्मचारी समायोजन नियमावली नहुँदा प्रदेश र केन्द्रीय तहमा पनि निजामती कर्मचारीको अस्थायी व्यवस्थापन गर्नुपर्ने भएको छ। निजामती कर्मचारीको अस्थायी व्यवस्थापन गर्ने जिम्मा पाएको सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजन सम्बन्धी नियमावलीको मस्यौदा तयार पारी गृह मन्त्रालयमा पठाए पनि संसद नभएका कारण नियमावली आउन सकेको छैन, जसका कारण संघीय संरचनाको प्रदेश र केन्द्रमा जननिर्वाचित प्रतिनिधि आइसके पनि कर्मचारी व्यवस्थापन के कसरी गर्ने टुङ्गो लाग्न सकेको छैन। सरकारले स्थानीय तहका लागि झण्डै 10,000 कर्मचारी अस्थायी रूपमा कागजमा खटाएको छ। कर्मचारी समायोजन सम्बन्धी नियमावली आइ नसकेको अवस्थामा अब प्रदेश र केन्द्रीय सरकारको कार्य सञ्चालनका लागि पनि निजामती कर्मचारी अस्थायी रूपमा खटाउने योजनामा सामान्य प्रशासन मन्त्रालय छ।
प्रारम्भिक कामको रूपमा चाहिँ हामीले अहिले कर्मचारी समायोजन नियमावली बनाउँदैछौँ र कर्मचारी समायोजन नियमावली स्वीकृत भइसकेको अवस्था छैन। कर्मचारी समायोजन नियमावली स्वीकृत भइसकेपछि संगठन तथा व्यवस्थापन सर्वेक्षण समिति गठन हुन्छ। संगठन तथा सर्वेक्षण व्यवस्थापन कमिटी चाहिँ गठन हुन्छ र त्यो कमिटीले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तीनवटा तहमा रहने संगठन तथा दरबन्दीको एउटा खाका तयार गर्छ र त्यो खाका बमोजिम चाहिँ हामी बल्ल कर्मचारी समायोजनको दोस्रो चरणमा प्रवेश गर्छौँ।
देश एकात्मक प्रणालीबाट संघीय प्रणालीमा गएसँगै निजामती सेवामा कार्यरत कर्मचारीको व्यवस्थापन र समायोजन महत्वपूर्ण सवाल बनेको हो। स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको चुनाव सम्पन्न भएसँगै लगभग संविधानको कार्यान्वयन भइसकेको छ। कर्मचारीको व्यवस्थापन र समायोजनका लागि कर्मचारी समायोजन ऐन 2074 कार्यान्वयनमा भए पनि यो आफैमा अपूर्ण छ। स्थायी रूपले कर्मचारी व्यवस्थापनका लागि कर्मचारी समायोजन नियमावली, संघीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय निजामती सेवा ऐन चुनाव अघि नै संसदबाट पारित भएर आउनु पर्नेमा राजनीतिक ढिलासुस्तीका कारण आउन सकेन, जसको प्रत्यक्ष असर संघीय सेवा प्रवाहमा पर्ने भएको छ। कर्मचारी समायोजन नियमावली नहुँदा संघीयतामा के कति कर्मचारी चाहिने भन्ने यकिन हुन समेत सकेको छैन। देश संघीय संरचनामा गइसकेको अवस्थामा स्थानीय र प्रदेश तथा केन्द्रीय कार्यपालिका सञ्चालनमा सरकारले 86,000 निजामती कर्मचारी व्यवस्थापन तथा समायोजन गर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।